मको।
कति पर्ने लप्सीलाई चाहिँ?
50।
50। ए, अनि योलाई इस्कुस?
20 रुपियाँ।
20।
जोख्ने भाँडो पनि छैन, ठुलो सानो।
ए, अनि यो कहाँबाट लिनुभएको त लप्सी?
गोदावरी।
गोदावरी।
50।
50।
पाकेन जुल, गलेन।
इस्कुस गुलि?
20 रुपियाँ।
20 रुपियाँ।
यो प्रत्येक बिहान आउनुहुन्छ यहाँ चाहिँ? जहिले आउनुहुन्छ कि?
कहिले काहीँ आइपुग्छु, अनि प्रत्येक बिच आउन सक्दिनँ।
अनि यो आफ्नै बारीको कि बाहिर किनेर ल्याउनु भएको?
यो आफ्नै बारीको।
अनि यो ऊ चाहिँ लप्सी चाहिँ?
आफ्नै बारी।
ए, कतिवटा छ बोट लप्सीको चाहिँ?
तिन चारवटा। झर चाहिँ पानी आएर सबै
ए।
झऱ्यो के, पानी आयो, झरी भएर
झऱ्यो। ए।
ठुल्ठुलो बोट हुन्छ होइन, झरीले गर्दा।
अनि कति जति बेच्नुभयो त यसपालि चाहिँ?
मैले धेरै त होइन, बर्खा त्यहाँ भयो। होइन, 2500 जति जस्तो।
कति जतिको?
2500।
2000 जति। अब अझै बाँकी छ?
अब त तपाईँको त अब यो त तपाईँ कार्तिक मङ्सिरतिर यो तिहारसम्म यही हो, 100 रुपियाँ किलो जान्छ, हुन्छ 8-10।
8-10 हजार भन्नाले एउटा बोटको कि तिनवटा बोटको?
तिनटै हो।
तिनवटा बोटको लगाएर। ए।
अब पहिला पहिला यही बेचिहाल्यो, 2-3 हजारको बेचिन्थ्यो वर्षमा, अनि बाँकी झर्को पाकेँ, अनि 5 हजार।
ए, अनि यसको इस्कुसको चाहिँ? इस्कुसको त मुन्टा पनि बेच्नुभयो कि?
अब मुन्टा बेच्यो, जेठ असार।
कति जति भयो त इस्कुसको चाहिँ?
त्यो खाने, खाने, त्यही त भाउ छैन।
भाउ छैन।
70।
मन दुखाएको छैन?
हजुर?
मन दुखाएको छैन, ठिक छ।
ए, होइन, सायद त्यसै झिस्काउँछ नि। त्यसै लाने पनि होइन, उहाँले ख्याल गर्नुहुन्छ।
ए, ख्याल गर्ने।
ठट्टा गर्नुहुन्छ। पहिल्यै चिने।
ए, के नाम हजुरको चाहिँ?
हजुर?
हजुरको नाम चाहिँ?
मेरो नाम?
हजुर।
म पहरी हो, होइन?
हजुर।
चिनबहादुर पहरी।
ए।
चिनबहादुर।
चिनबहादुर पहरी, गोदावरी।
बडिखेल, बडिखेल।
बडिखेल। ए, कति वर्ष पुग्नुभयो त?
भयो, 55 वर्षै भयो।
55। ए।
तपाईँ त सबै बुझ्नुहुँदो रहेछ त यो नेपाल भाषा।
हामी गाउँमा यो यहीँ छ, यो नेपाल भाषा पुरै आउँछ।
ओके।
नेवारै हो।